जनता चाहिँ कतिखेर मेहनती बन्दो रहेछ भने नि, श्रम कतिखेर गर्छ भने जब राज्यप्रति विश्वास हुन्छ क्या, यो देशमा बसेर म विकास गर्न सक्छु र मेरो जीवनको आधारभूत कुराहरूलाई होइन, हाम्रो जीवनको एउटा लिमिटेड कुरा छ, त्यो लिमिटेसनमा मैले चाहेको कुरा पुरा गर्छु भनेर। जस्तै श्रम गर्ने बेला कुनै बेला हाम्रो मेयर तथा पूर्व मेयर अथवा पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूलाई ढुङ्गे मेयर पनि भन्ने गरेको थियो, तर आज त्यही ढुङ्गे मेयरले धराने जनताको समग्र मनस्थितिमा कति ठुलो परिवर्तन हो भनौँ न। 1945मा त्यो इकोनोमी र सबै ध्वस्त भएको जापान श्रमले गर्दा त अगाडि बढायो। श्रम संस्कृति पार्टी चाहिँ निम्नवर्गीय मान्छेको एजेन्डालाई प्राथमिकतामा राख्छ, किनभने देशको नेतृत्व गर्दै गर्दा, समाजको नेतृत्व गर्दै गर्दा समाजको सबैभन्दा फेदमा रहेको वर्गलाई देश चाहिन्छ, आवश्यक चाहिन्छ, समाज चाहिन्छ, परिवर्तन उसलाई चाहिएको हुन्छ। नेतृत्व भनेको युवालाई छुन सक्ने, भेट्न सक्ने र गुनासो सुन्न सक्ने हुनुपर्छ। कम्तीमा पनि पोस्ट ग्रेजुएट गरेको, ग्रेजुएट भइसकेको होइन, अथवा पिएचडी गरेको सबै अर्थशास्त्रको सेक्टरमा अथवा समाज विज्ञान अथवा अर्बन प्लानिङको सेक्टरमा, इन्जिनियरिङमा, आफ्नो फिल्डमा क्या, पोलिटिकल साइन्समा, ब्याङ्किङमा यस्तो गरेको युवा, त्यो पनि युवाहरू सबै 50 वर्षभन्दा तल भएको अनि हार्वर्ड, अक्सफोर्ड र एमआइटीहरू पढेको। हुन त त्यहाँ पढ्ने मान्छे मात्रै सबै कुरा भन्ने त होइन, तर पनि उच्च शिक्षा हासिल गरेको सिङ्गापुर, अहिले भुटानले पनि त्यो प्र्याक्टिस गरेको छ भनेपछि त्यसरी भुटानको आर्थिक वृद्धि दर एकदमै प्रशंसनीय छ भनिन्छ होइन, त्यहाँको समाजलाई ह्याप्पी इन्डेक्समा राम्रो पनि छ भन्छ, सिङ्गापुरले पनि त्यो प्र्याक्टिस गरेको छ।
श्रम संस्कृति जति पनि अहिले क्षेत्र नम्बर 2 बाट चाहिँ तपाईँ उम्मेदवार उठिरहँदाखेरि होइन, हर्क साम्पाङज्यूको चाहिँ एजेन्डा क्लियर भइसकेको छ। तपाईँको चाहिँ एजेन्डा के हो, जनतालाई कसरी चाहिँ रुझाउनुहुन्छ?
नमस्ते, धन्यवाद तपाईँले आफ्नो मिडिया मार्फत मलाई आफ्नो कुराहरू राख्ने अवसर दिनुभएको। सबैभन्दा आधारभूत कुरा के हो भन्दाखेरि चाहिँ मेरो एजेन्डा भन्दा पनि उम्मेदवारीको तिनवटा मुख्य मेरो पहलुहरू छन्। सबैभन्दा पहिला त के हो भने एक नम्बरमा भ्रष्टाचारलाई एनी how zero tolerance भनौँ न, एनी how नियन्त्रण गर्नुपर्छ र भ्रष्टाचारलाई शून्य सहनशीलता अपनाउनुपर्छ। त्यसैले भ्रष्टाचार हाम्रो सबैभन्दा ठुलो समस्या हो। त्यस कारणले स्थानीय पालिकाहरूमा, सबै सरकारका संयन्त्रहरूमा र देशको सबै राज्य सञ्चालनको अवयवहरूमा यो करप्सनलाई चाहिँ एकदमै निल पार्नुपर्छ भन्ने सबै त्यो मेरो पहिलो प्राथमिकता, त्यो मेरो पहिलो बुझाइ हो। म मेरो मतदाताहरू समक्ष, म आम इलाम क्षेत्र नम्बर 2 को मतदाता मात्रै होइन, देशैभरिको युवाहरूलाई त्यसको नेतृत्व गर्दै अगाडि आउनुपर्छ भन्ने कुरा हो मेरो। दोस्रो महत्त्वपूर्ण कुरा मैले मेरो लागि के हो भन्दाखेरि चाहिँ युवाहरूले नयाँ ठाउँमा हस्तक्षेप गर्नु पर्यो। यदि हामी मौजदात देशको अवस्थाबाट हामी चाहिँ सन्तुष्ट छैनौँ भने त्यसलाई परिवर्तन गर्नु पनि त हामीले कदम उठाउनु पर्यो नि त। त्यसैले परिवर्तनको लागि हामीले आफ्नो आवाज नउठाइकन आफूले सक्ने ठाउँहरूमा, त्यो राजनीतिमा मात्रै होइन, त्यो सबै ठाउँहरूमा, सबै समाजको अवयवहरूमा युवाहरूले हस्तक्षेप नगर्ने हो भने, डराउने हो भने र पुरानै कुरालाई पुनरावृत्ति गर्नु हो भने हामीले गनगन मात्रै गरेर हुँदैन। त्यस कारणले एकजना युवा हुनुले र देशमा परिवर्तनको खाँचो छ भन्ने कुरा महसुस गर्नुले यो एउटा युवाको एउटा के भन्छ कमिटमेन्ट पनि हो, यो एउटा पहलु पनि हो। त्यस कारणले म के भन्छ नि, युवाहरूले समाजलाई परिवर्तन गर्नुपर्ने नेतृत्व हो, म पनि गर्न सक्छु भनेर त्यो यसको दाबी हो मेरो। त्यसैले युवा भएको हिसाबमा युवालाई पोलिसी मेकिङ अथवा नीति निर्माणमा महत्त्व दिनुपर्छ भन्ने हो। तेस्रो कुरा चाहिँ विकासको पुनर्परिभाषा हो। विकासको पुनर्परिभाषा भनेको के हो भने विकास गर्दाखेरि हामीले अहिलेसम्म जनतालाई कति सोध्यौँ, त्यहाँको स्टेक होल्डरलाई कति आफ्नो कुराहरू भनिरहेको छौँ। त्यसैले मलाई लाग्छ विकास 5 तारे होटलहरूमा होइन एकदमै भारी भरकम ऋणहरू लिएर, यसो भनिराख्दाखेरि ऋण लिनै हुँदैन भने होइन, आवश्यक ठाउँमा लिनु पनि पर्ला, तर अनावश्यक ऋणहरू लिएर चाहिँ राज्यले कम्प्लिटली प्रोजेक्टको रूपमा हेर्ने चलन छ हाम्रो मौजदार चलन। तर म चाहिँ विकासको त्यो चेतनालाई परिवर्तन गराउन चाहन्छु। श्रम संस्कृतिले त्यसको नेतृत्व पनि लिइसकेको छ र थोरै लक्षण पनि गरिसकेको छ भनौँ। जस्तै श्रम गर्ने बेला कुनै बेला हाम्रो मेयर तथा पूर्व मेयर अथवा पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूलाई ढुङ्गे मेयर पनि भन्ने गरेको थियो, तर आज त्यही ढुङ्गे मेयरले धराने जनताको समग्र मनस्थितिमा कति ठुलो परिवर्तन हो। राज्य भनेको के हो भन्नु त, राज्य भनेको के हो भने विश्वास हो, राज्य अभिभावक हो। राज्यलाई जब राज्यमा बस्ने राज्यवासीहरूले, देशवासीहरूले यो देशसँग मलाई विश्वास छ, यो प्रणालीसँग मलाई विश्वास छ, मलाई मेरो देशले जोगाउँछ भन्यो भने समृद्ध देश बन्ने हो क्या, त्यो समाज समृद्ध बन्छ क्या। त्यसैले राज्य भनेको अभिभावक हो नि त, त्यसैले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। त्यसै कारणले विकासको परिभाषामा पनि जनताहरूलाई अथवा देशको स्टेक होल्डरहरूलाई सँगै राखेर गाउँघरमै बसेर त्यहाँ स्टेक होल्डरलाई नै राखेर विकासको परिभाषा हुनुपर्छ र त्यो चाहिँ भुइँ तहकोसम्म हुनुपर्छ भन्ने कुरा। त्यसैले मैले भन्दै गर्दाखेरि मेरो मूल रहने के हो भने नेतृत्व भनेको युवालाई छुन सक्ने, भेट्न सक्ने र गुनासो सुन्न सक्ने हुनुपर्छ। सिंहदरबारमा काठमाडौँमा को 5 तारे होटलमा बसेर मात्रै हुँदैन भन्ने कुरा नै मेरो मेन कुरा त्यो हो।
तपाईँ बोल्दै गर्दा पनि श्रम संस्कृति पार्टी त एउटा गरिब जनताको पार्टी हो भन्छ नि, तपाईँ यो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर, अब एजेन्डाको हिसाबले श्रम संस्कृति पार्टी सबैको पार्टी हो, श्रममा विश्वास गर्ने सबै। हाम्रो एउटा सामाजिक मनोवृत्ति के छ भने हाम्रो सामाजिक एक किसिमको रोग, श्रम गर्ने मान्छेलाई हाम्रो समाजमा एकदमै कम आङ्कलन गरिन्छ क्या, होइन, एकदमै नराम्रो नराम्रो कस्तो भने विशेष गरेर शारीरिक श्रम गर्ने चाहिँ यो चाहिँ हाम्रो होइन। मान्छे पढे लेखे भएपछि टाइसुट लगाएर चेयरमा घुमेर गफ दिनुपर्छ र ठुलो ठुलो कार्यक्रमको ठुल्ठुलो भारी भरकम शब्दमा दिनुपर्छ भन्ने हाम्रो चलन छ। म त्यो कुरालाई परिवर्तन गर्न चाहन्छु। श्रम संस्कृतिले के कुरालाई विश्वास गर्छ भने श्रम संस्कृति पार्टीले सबैको लागि हो परिवर्तन, परिवर्तन सबैको लागि आवश्यक छ, एकजनाको लागि मात्रै होइन, एउटा समुदायको लागि मात्रै होइन। त्यस कारणले श्रम संस्कृति पार्टी चाहिँ निम्नवर्गीय मान्छेको एजेन्डालाई प्राथमिकतामा राख्छ, किनभने देशको नेतृत्व गर्दै गर्दा, समाजको नेतृत्व गर्दै गर्दा समाजको सबैभन्दा फेदमा रहेको वर्गलाई देश चाहिन्छ, आवश्यक चाहिन्छ, समाज चाहिन्छ, परिवर्तन उसलाई चाहिएको हुन्छ, राज्य उसलाई चाहिएको हुन्छ। त्यो परिवर्तनको पक्षमा ऊ आफै चाहेर नचाहेर लाग्न सक्दैन। हामी चाहिँ के कुरालाई विश्वास गर्छौँ भने फेदमा पुगेको मान्छेलाई राज्यको सहायताहरू जरुरत हुने भएकोले उसको पक्षबाट बोल्ने कुराहरू हाम्रो प्राथमिकतामा हो। त्यसै भए कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी चाहिँ गरिबहरूको पार्टी भनिएको होला, तर त्यस्तो होइन। यो श्रम संस्कृति पार्टी उद्योगीहरूको लागि पनि हो, झनै नवयुवाहरूको लागि त अत्यन्तै महत्त्वपूर्ण कुरा हो, किनभने हाम्रो जे बुझाइ छ त्यो कुराहरूलाई पुनः पुनः परिभाषित गर्न जरुरत छ र नयाँ तरिकाले सम्बोधन गर्न जरुरत छ भन्ने कुरालाई त्यसको आधारभूत कुरा चाहिँ श्रम हो भन्ने कुरालाई प्राथमिकता दिएको हुनाले त्यो कुरा गलत हो। श्रम संस्कृति पार्टी सबैको हो।
भोलिको दिनमा तपाईँ उम्मेदवारमा चयन हुनुभयो, फर्स्ट टाइम तपाईँ कुन काम गरेर देखाउनुहुन्छ जनतालाई?
अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। हुन त अब म प्रतिनिधि सभाको सदस्यको रूपमा देशको नीति निर्माण गर्ने तहमा हो, म स्थानीय सरकारको प्रमुख बन्ने बारेमा को लागि यहाँ अहिले कुरा गरिरहेको छैन र मेरो उम्मेदवारी त्यसको लागि होइन हाललाई। त्यस कारणले यसको सीमितताहरू छन्। तर पनि पोलिसी मेकिङमा मलाई एउटा महत्त्वपूर्ण कुरा के लाग्छ भने हाललाई चाहिँ म मतदाताहरूलाई एउटा निवेदन पनि गर्न चाहन्छु, समग्र इलामी जनता मात्रै होइन, देशैभरिको हाम्रो तपाईँको मिडिया मार्फत। त्यो कुरा के हो भने पोलिसी मेकिङमा चाहिँ हाम्रो एकदमै थोरै कुरा हुन्छ क्या, विकासको बारे कुराहरू मात्रै हुन्छ, अनि त्यसपछि यो गर्छु त्यो गर्छु भन्ने कुरा त्यो पनि चाहिन्छ। तर मलाई महत्त्वपूर्ण कुरा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ पार्लियामेन्टमा जाने भनेको चाहिँ नीति निर्माण तहको लागि हो क्या। त्यसैले नीति निर्माण गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के लाग्छ भन्दाखेरि चाहिँ भुइँ तहको मान्छेहरू, आम मान्छे, साधारण मान्छे, लेम्यान, कमन पिपलहरूको लागि नीति निर्माण भएन भने त्यो विकास कहिल्यै बन्दैन क्या। त्यो विकास होइन, केही मान्छेहरूको लागि अवसर बन्छ अनि फेरि पनि एउटा त्यो विकासको त्यो इभोल्युसनको एउटा प्रोसेस चाहिँ होल एउटा कुचक्रमा फस्छ क्या। म त्यो कुरालाई परिभाषित गर्न, पुनः परिभाषित गर्दै सामान्य मान्छेको तार बनेर जोडिएर सिंहदरबारसँग नयाँ परिवर्तनको पक्षपाती हुँ भनेर आएको एउटा व्यक्ति हुँ, मेरो बुझाइ चाहिँ। त्यस कारणले मेरो पहिलो प्राथमिकता चाहिँ के छ भने गरिबीबाट मुक्त हुँदै, गरिबीबाट मुक्त हुने कुराको नेतृत्व चाहिँ युवाहरूले गर्नुपर्छ भन्ने कुरा हो। त्यस कारणले मेरो पहिलो प्राथमिकता चाहिँ के हुन्छ भने हाम्रो इलाम क्षेत्रमा कसरी यहाँको मान्छेहरूलाई चाहिँ आर्थिक रूपमा समृद्ध बनाउन सकिन्छ, त्यो समृद्धिको आधार के हो भन्दाखेरि चाहिँ म मेरो देखाइमा सबैभन्दा पहिला, हुन त म एकजना शिक्षक हुँ, तर मलाई सबैभन्दा महत्त्वपूर्ण लागेको कुरा चाहिँ हाललाई चाहिँ के हो भने हामीले बाटो चाहिँ एकदमै सुलभ बनाइनु पर्दो रहेछ क्या। म केही समयको लागि अध्ययनको लागि युरोप पनि गएको थिएँ, त्यहाँ देख्दाखेरि मलाई के लाग्यो भने त्यहाँको बाटोहरू अत्यन्तै समृद्ध र एक सहरदेखि अर्को सहरमा क्षणभरमै पुग्न सक्ने क्विक त्यो सर्भिस डेलिभरी यो ट्रान्सपोर्टेसन सेक्टरमा मैले देखेँ। त्यो परिवर्तनको महत्त्वपूर्ण कुरा लाग्यो। त्यस कारणले मलाई पनि लाग्यो हाम्रो पहाडहरूमा सहरहरू पहाडहरू चाहिँ मधेससँग एक तीव्र गतिमा जोडियो भने, हाम्रो बाटोहरू जोडियो भने हाम्रो विकासको पहलुहरू जनताहरूलाई खासमा मान्छेहरूलाई चाहिँ विश्वास चाहिन्छ क्या।
विश्वास छैन, त्यो स्वतःस्फूर्त त्यो सरकारसँग विश्वास भयो भने चाहिँ उद्यमशीलताहरू बन्दै जान्छ क्या।
बाटो त अलरेडी जोडिएको छ होइन र?
होइन नि, बाटोहरू तपाईँले भने जस्तै बाटोहरू छन्, तर बाटोहरू तपाईँले हिँड्नुभएको छ कि छैन? जस्तै अब म माङ्सेबुङ, दमकदेखि माङ्सेबुङ जाँदाखेरि त्यो माङ्सेबुङको पश्चिमी इलामलाई उचैत कर्णाली भनिन्छ। माङ्सेबुङको जनताहरूले धेरै दुःख गरेको छ क्या। लामो समय आदरणीय व्यक्तित्व सुभाष नेम्वाङज्यूले नेतृत्व गर्नुभयो होइन। तर म उहाँलाई एउटा कुरा चाहिँ मलाई के चाहिँ दुःख लाग्यो भने, विथ ड्यु रेस्पेक्ट, त्यो बाटो चाहिँ माङ्सेबुङको नागरिकहरूको लागि चाहिँ त्यो चाहिँ एक किसिमको समस्या नै भयो क्या। त्यहाँको बाटो एकदमै धेरै छ। यो कुरा चाहिँ पश्चिमी इलामको सन्दर्भमा धेरै ठाउँमा छ। त्यसैले मेरो पहिलो प्राथमिकता चाहिँ बाटोलाई सुधारीकरण गर्ने नै हो। बाटो र जनस्वास्थ्य हो मेरो पहिलो प्राथमिकता भनेको। किनभने भुइँ तहको मान्छे चाहिँ बिरामी भयो भने एकदमै डराउँछ क्या। भुइँ तहको मान्छे किन डराउँछ भन्दाखेरि सामान्य गरिबको छोराछोरी बिरामी भयो भने अस्पतालमा धेरै खर्च हुन्छ भनेर बिरामी भएको कुरा लुकाउँछ क्या। मैले धेरैचोटि देखाएको छु यो कुरा।
यो कुरा त हिजो आउने नेता अग्रज नेताहरूमा पनि धेरै जोडिएको कुराहरू, यो त फेरि जुन नेता आए पनि यसरी चाहिँ आश्वासन देखाउने यस्तो कुरा जनताले लिन्छ होला नि त। फेरि के भन्नुहुन्छ यसमा?
होइन, आश्वासन, यो आश्वासन होइन, आश्वासन चाहिँ आश्वासन र आवश्यक कुराको पैरवी भनेको के हो भने त्यसको फरक के हो भने, आश्वासन भनेको जस्तै यहाँदेखि पानी जहाज चढेर कलकत्ता पुर्याउने कुरा आश्वासन होला हालको लागि, मेरो लागि त्यो लाग्छ कि अलिक बढी त्यो रियलको ग्राउन्डभन्दा बढी देखाइने चाहिँ आश्वासन हो क्या। तर हामीलाई बाटो त चाहिन्छ नि त। गरिब मान्छेलाई जनस्वास्थ्यमा त धेरै लगानी त हुनुपर्छ नि त। जस्तो अहिले 3500 प्रति परिवार 5 जनासम्मको लागि 3500 जनस्वास्थ्यको लागि 3500 गरेपछि 1 लाखसम्मको उपचार खर्चमा बिमा भनेर राखिएको छ। मलाई चाहिँ त्यो के लाग्छ भने त्यो चाहिँ कम्तीमा 5 लाख बनाउनुपर्छ। र सरकारले साँच्ची नै भ्रष्टाचार नियन्त्रण गर्ने हो भने सरकारले राम्रो कर प्रणाली सुधार गर्दै चाहिँ लाग्ने हो भने 5 लाखसम्मको जनतालाई दिनैपर्छ, किनभने त्यो आवश्यक छ क्या। तपाईँले काठमाडौँ जानुभएको छ, काठमाडौँ जाँदाखेरि नोटिस गर्नुभएको छैन भने त्यहाँको अस्पतालहरूमा, जस्तै म केही लामो समय त्यो टिचिङ हस्पिटलमा म बिरामी त्यहाँ गएँ, त्यो मान्छेहरू भुइँमा सुतिरहेका छन्, उपचार पाउनको लागि एकदमै कठिन छ, उपचार विश्वासिलो र भरपर्दो छ। तर हाम्रो उपचार चाहिँ गरिब र तल्लो वर्गको मान्छेहरूको लागि कति छ, त्यो मेरो एकदमै प्राथमिकताको कुरा हो। त्यस कारणले गर्दाखेरि मैले पढेको कुरा मैले चाहिँ त्यो अहिले म एन्थ्रोपोलोजीको एमफिलको विद्यार्थी हुँदाखेरि हामीले त्यो मेडिकल एन्थ्रोपोलोजी भनेर पढ्नुपर्छ। मेडिकल एन्थ्रोपोलोजीमा क्युबाको एउटा आर्टिकल्स पढ्दाखेरि मलाई के कुरा थाहा भने क्युबामा चाहिँ क्युबाले जनस्वास्थ्यमा धेरै ठुलो लगानी गरेर क्युबाली जनता, क्युबाली डक्टरहरू चाहिँ ल्याटिन अमेरिका र अफ्रिकाभरि एकचोटि धेरै उहाँले त्यो योगदान दिनुभएको रहेछ क्या। ठ्याक्कै मलाई के लाग्छ भने जनस्वास्थ्यमा वास्तवमा स्थानीय सरकार र चाहिँ सङ्घीय सरकार मिलेर हामीले एक वर्षको एउटा राम्रो कोर्स बनाएर जनस्वास्थ्यमा हाम्रो नानीहरूलाई, बुढापाकाहरूलाई जुन स्याहार हुन्छ, हाम्रो नानीहरूलाई जुन किसिमको साधारण आवश्यकता पर्छ, अहिले त अब मेन्टल हेल्थको समस्या एउटा ठुलो छ युवाहरूमा होइन, विशेष गरेर यो चाहिँ सोसल साइटहरूको र इन्टरनेटको क्रेज एकदमै ठुलो छ। त्यसलाई नियन्त्रण गर्दै हाम्रो मानसिक स्वास्थ्यलाई राम्रो बनाउनको लागि चाहिँ मेडिकल एमबिबिएस नै हामीले त्यो 7-8 वर्ष पढेकै चाहिन्छ भन्ने होइन, त्यो खालको एक्सपर्ट पनि चाहिन्छ, एक्सपर्ट मेन पावर पनि चाहिन्छ। तर जनस्वास्थ्यमा सरकारले धेरै कुरा गर्नुपर्छ, किनभने अहिले चाहिँ हाम्रो लागि चाहिँ महत्त्वपूर्ण एउटा बुझ्नुपर्ने 21औँ शताब्दीमा आएर के हो भने जुन सरकारहरूले, जुन देशले चाहिँ मान्छेको नागरिकमा खर्च गर्छ नि, जस्तो सिङ्गापुर अथवा इजरायल, त्यो देश समृद्ध बन्दो रहेछ क्या। त्यसैले त्यो बालबाई बाल बाल भएको सिङ्गापुर पनि त मान्छेमा लगानी गरेर त्यो भएको हो नि त। चारैतिरबाट समस्या समस्याले घेरिएको इजरायल पनि त मान्छेहरूमा लगानी गरेर इजरायलको रिसर्च तपाईँले देख्नु भएको छैन, इजरायलको रिसर्च फन्ड एकदमै राम्रो छ। त्यहाँको टोटल उसको जिडिपीको 3% भन्दा बढी भनेर मैले कतै पढेँ जस्तो लाग्छ। टोटल जिडिपीको 3% भन्दा बढी रिसर्च आरएनडीमै खर्च गर्नु भनेको त त्यो लेभलमा हामी पुग्यौँ भने मात्रै विकास हुन्छ क्या। त्यसैले युवाहरूले त्यो कुराको पैरवी गर्नुपर्छ। त्यसैले मेरो प्राथमिकता दुईटामा छ, जनस्वास्थ्य सुधार गर्ने र बाटो चाहिँ एकदमै राम्रो बनाउने।
तपाईँको मैले कुरा काटेँ होइन, तपाईँ बोल्दै गर्दाखेरि तपाईँ संस्कृतिमा आबद्ध भएर उम्मेदवार दिएर चाहिँ तपाईँ आउँदै गर्दाखेरि उमेर पनि सानै देखिन्छ होइन, जनताले त मूल्याङ्कन गर्नु होला नि त, यति सानो व्यक्ति उम्मेदवार आएर भोलि के सुहाङ नेम्बाङसँग चाहिँ प्रतियोगिता गर्न सक्नुहुन्छ त भनेर चाहिँ क्वेसन गर्नु होला नि त, के छ तपाईँको यसमा भन्नुपर्दा?
म सानो भन्दा पनि उपयुक्त उमेर भइसक्यो, किनभने अहिले युवाहरूले नेतृत्व लिनुपर्छ भन्ने कुराको पैरवी हो। जेनजी आन्दोलनको म्यान्डेट पनि त्यो थियो। वास्तवमै आज देशभरिको जनताले चाहेको कुरा पनि युवाहरूले नेतृत्व गरोस् भन्ने हो। तपाईँले अघि सुवाङजीको ल्याउनु भयो, तर अहिले इलाम मात्रै होइन, देशैभरिको हेर्नुहोस् त हाम्रो राजनीतिक कुरामा कति ठुलो परिवर्तन भयो। धेरै युवाहरूलाई कति धेरै पोलिटिकल पार्टीहरूले इन्डोर्स गरेको छ, कति धेरै अवसरहरू दिएको छ। त्यो अत्यन्तै सुन्दर पक्ष हो क्या। लोकतन्त्रको सुन्दर पक्ष भनेको चाहिँ के हो जस्तो मलाई लाग्छ भने चाहिँ नयाँ पुस्ता नयाँ प्रश्नहरूलाई चाहिँ सम्बोधन गरिराख्ने क्या, आफूलाई अपडेट राखिराख्ने। त्यसैले यसपालि यो आन्दोलन पछाडि कति धेरै युवाहरूले नीति निर्माण तहमा आफ्नो हस्तक्षेप पार्टीहरूमा बढाउँदै लाग्यो। ज्यादै सुन्दर आन्तरिक लोकतन्त्र केही पार्टीलाई छोडेर एकदमै सुन्दर र आशावादी छ। त्यस कारणले अहिले इलामको सन्दर्भमा पनि त्यो कुरा एकदमै लागु भयो। मलाई अलिकति दुःख लागेको कुरा चाहिँ महिलाहरूको नेतृत्व अलिकति देशैभरि कम छ, हाम्रो सन्दर्भमा पनि अलिकति कम भयो भन्ने हो। त्योप्रति चाहिँ म आफै पनि एकदमै आफूलाई कस्तो न्यास्रो लागिरहेको छ। तर जुन त्यो उमेरको यङको कुरा गर्नुभयो, पहिला चाहिँ अब बुढाबुढी बुढाहरू हुनुपर्छ, 50 कटेको हुनुपर्छ भन्ने थियो। तर आजकल चाहिँ युवाहरूले संसारभरिको नयाँ कुराहरू बुझेको छ। जस्तै अहिले इन्फर्मेसन लिनको लागि शिक्षाको प्रणालीमा, शिक्षा लिने प्रणालीमा कति धेरै परिवर्तन भइसक्यो क्या। जस्तै एआईले कति धेरै प्रश्नको समाधान दिन्छ होइन, इन्टरनेटबाट नयाँ बालबालिकाहरूले कति धेरै कुराहरू सिकिरहेको छ। त्यस कारणले संसारभरि जोडिन सक्ने लायक चाहिँ युवाहरूको छ क्या। त्यसैले युवाहरू चाहिँ यो कुरामा अपडेट छ। त्यसैले युवाहरूले हस्तक्षेप पनि गर्नुपर्छ। म त देशैभरि राजनीति मात्रै होइन, सबै तह र तब्काहरूमा युवाहरूले हस्तक्षेप, म चाहिँ के भने ठुला बडाहरूको आशीर्वाद लिँदै, ठुला बडाहरूको आशीर्वाद र सल्लाहहरू लिँदै युवाहरूले अहिले राजनीतिमा हस्तक्षेप गर्ने चाहिँ बारे सोचेन र त्यो पहल लिएन भने अन्तत्वगत हामी फेरि पुरानै सिस्टममा हुन्छौँ। त्यो भनेको हाम्रो छरछिमेकीहरूसँग, हाम्रो विश्व स्तरको जनताहरूसँग हामी प्रतिस्पर्धा गर्न नसक्नु हो। हामी तेस्रो विश्व थर्ड पोल नै भएर बस्नु हो। तर युवाहरूले चाहिँ संसारभरि पुगेको, देश विदेशमा पढेको शिक्षित युवाहरूले नै राजनीतिमा आएर अन्य क्षेत्रमा पनि नयाँ उद्यम गर्नुपर्छ र नयाँ आशा देखाउनुपर्छ भनेन। त्यसैले युवाहरूले नै फेरि पनि राजनीतिमा आएर नयाँ परिवर्तनको आशा देखाउनुपर्छ भन्ने हो।
कार्यक्रमको अन्त्यमा तपाईँलाई अगाडि परिचयको कुराहरू भएन, तपाईँले उम्मेदवार उठिरहँदाखेरि पक्कै पनि जनताले त चिन्नु जरुर छ नि त, छ कि छैन होइन?
हजुर हजुर,
तपाईँको व्यक्तिगत इन्फर्मेसन राखिदिनुहोस् न, तपाईँ के गर्नुहुन्छ, कहाँदेखि आउनुभयो होइन भन्ने कुराहरू चाहिँ जनतालाई चाहिँ अलिकति खुलाउँदा राम्रो हुने जस्तो देखेँ मैले।
अफकोर्स यो जरुरत नै थियो धेरैको लागि, म फ्रेस हो यो उसको लागि होइन। म मेरो परिचय नै दिन्छु। नमस्ते सबै यो च्यानल हेरेर बसिराख्नु भएको तपाईँहरूलाई। मेरो नाम चाहिँ सुदीप राई हो। मेरो घर देउमाई नगरपालिका 3 नम्बर वडा, सुर्के पानीटार भन्छ। म मङ्गलबारेमा मेरो माध्यमिक शिक्षा पुरा गरेर चाहिँ मैले महेन्द्र बहुमुखी क्याम्पस इलाममा आइए गरेपछि त्यसपछि म मेरो उच्च शिक्षा लिन काठमाडौँ आएँ। अनि म मङ्गलबारे बहुमुखी क्याम्पसको पनि मैले बिए त्यहाँबाट गरेको। त्यहाँबाट मैले अङ्ग्रेजी साहित्य र पत्रकारितामा गरेँ हो। त्यसपछि मैले मेरो त्रिभुवन विश्वविद्यालय र पोखरा विश्वविद्यालयबाट चाहिँ मैले अहिले एमफिल लेभलको अङ्ग्रेजी साहित्य र चाहिँ एन्थ्रोपोलोजीमा मैले गरिरहेको छु। मेरो अनुसन्धान र मेरो रुचिको विषय पर्यावरण र रैथाने ज्ञानको संरक्षण हो र पर्यावरण संरक्षण र रैथाने ज्ञानले कसरी गर्छ भन्ने कुरामा म मेरो प्रोफेसरहरूसँग रिसर्च पेपर अहिले तयार गर्दैछु। अनि म चाहिँ मेरो परिवार सामान्य हो। मेरो बुबा चाहिँ पूर्व भारतीय सेनामा हुनुहुन्थ्यो अनि मेरो आमा चाहिँ सामान्य होम मेकर भन्दा पनि मेरो आमा मेरो लागि सबै थोक हो, किनभने आमाले गर्दाखेरि नै अहिले मेरो व्यक्तित्व बनेको जस्तो मलाई लाग्छ होइन। यसको बारेमा थप कुराहरू गरौँ न। मेरो 4जना दाजुभाइ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ दुवैजना, र एकजना दाइ चाहिँ शिक्षण गर्नुहुन्छ। म पनि पेसाले शिक्षक नै हुँ। म मेरो मेरो अनि म हालसालै विवाहित हुँ। चाहिँ सामान्य ब्याकग्राउन्डबाट आएको, तर परिवर्तनको लागि लामो समय काठमाडौँको, विशेष गरेर काठमाडौँ केन्द्रित आन्दोलनहरूमा सहभागी हुँदै यहाँसम्म आएको कुरा तपाईँहरूलाई उदित गर्छु। र म परिवर्तनको लागि पक्का र श्रम संस्कृतिलाई अघि लगाउँदै, श्रम संस्कृतिलाई मेन एजेन्डा बनाउँदै देश परिवर्तनको निम्ति लिनुपर्छ भनेर तपाईँहरू समक्ष आएको छु। त्यही नै हजुर।
जाँदा जाँदै जनतालाई चाहिँ के सुजेस, श्रम संस्कृतिको बारेमा के सुजेस गर्दै तपाईँ बिदा माग्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ श्रम संस्कृति भनेको चाहिँ हामी सबैले यो श्रम संस्कृति पार्टीसँग मात्रै आबद्ध कुरा होइन, किनभने श्रमलाई जुन समाजले सम्मान गर्छ, जस्तै हाम्रो एसियाली समाज त एकदमै श्रम हुनु त अरू पनि समाज हो होइन, तर जापानिज, चिनिया, कोरियाली समाजहरू होइन, भियतनामी समाजहरू चाहिँ श्रमलाई अत्यन्तै सम्मान गर्ने समाज हो होइन।
भारतीय समाजमा पनि श्रमलाई सम्मान गरिन्छ। तर अब हामीले अहिलेसम्म श्रमलाई हेरिरहेको कुरा चाहिँ एकदमै विभेदपूर्ण छ जस्तो लाग्छ। त्यसैले श्रम गर्ने भन्ने कुरा चाहिँ जीवनको महत्त्वपूर्ण कुरा हो। त्यसैले श्रम चाहिँ एउटा पोलिटिकल्ली भन्दा पनि हाम्रो जीवनको अवयव हो जस्तो लाग्छ। त्यसैले
जस्तो कि चाइना, त्यहाँदेखि कोरिया, जापानहरू चाहिँ कसरी चाहिँ समृद्ध भयो, त्यसको बारेमा पनि थोरै जनतालाई बुझाउनु हुन्छ कि, किनभने जनताहरू अहिले के सोच्नु भएको छ भने श्रमबाट पनि देश बन्छ त होइन।
हजुर हजुर
अहिले जस्तो अमेरिका, युरोपहरू उहाँले देख्नुहुन्छ होला होइन, पक्कै पनि।
हजुर
अब तर श्रमले बनेको देशहरू पनि थुप्रै छ नि त है।
हजुर हजुर
त्यसको बारेमा अलिकति वकालत गर्दै हामी बिदा मागौँ है।
हजुर हुन्छ। श्रमको बारेमा चाहिँ के हो भन्दाखेरि चाहिँ अलिकति ऐतिहासिक पृष्ठभूमि चाहिँ श्रम चाहिँ जस्तो जापानी समाजहरू, जापानी स्कुलमा के हुन्छ भने सानैदेखि त्यहाँको बालबालिकाहरूलाई चाहिँ आफ्नै कोठाहरू सरसफाइ गर्ने, विद्यालयको वासरुमदेखि लिएर विद्यालयको भित्ताहरू सरसफाइ गर्ने अनिवार्य सिकाइन्छ। खाना पनि त्यहाँ बच्चाहरूलाई सानैदेखि गर्न सकिन्छ, सपिङहरू गर्न सिकाइन्छ होइन। तपाईँ युट्युब भिडियोहरूमै त्यो प्रशस्त छ। इभन स्विडेनको बालबालिकाहरूलाई त्यसो गरिँदो रहेछ होइन। चिनिया बच्चाहरू पनि सानैदेखि, चिनिया ओलम्पिकको तयारी तपाईँले हेर्नु भएको छैन, सानैदेखि अत्यन्तै कडा परिश्रम गर्न सिकाइन्छ त्यहाँको सबै त्यो एथलेटिक्सदेखि लिएर फुटबलमा। आज चिनमा मात्रै मैले सुनेको 30,000 भन्दा बढी फुटबल क्लबहरू, बालबालिकाको फुटबल क्लब छ। सानैदेखि श्रमलाई अनिवार्य गराइन्छ, खेलकुदलाई अनिवार्य गराइन्छ र शारीरिक परिश्रम भन्ने कुरा त्यहाँको एकदमै महत्त्वपूर्ण अवयव हो क्या जीवनको। त्यसैले श्रम गऱ्यो भने चाहिँ भनौँ न 1945मा त्यो इकोनोमी र सबै ध्वस्त भएको जापान श्रमले गर्दा त अगाडि बढायो होइन। अनि चिनिया पनि त 1960भन्दा अगाडिको चिनिया त माया लाग्दो चिनिया हामीले फिल्महरूमा देखेको, डकुमेन्ट्रीहरूमा देखेको, हामीले पढेको चिनिया छ नि त। आजको चिन साङ्घाईको, अब म आफै त गएको छैन, तर त्यहाँको भिडियोहरू हेर्दाखेरि होइन, अन्तर्राष्ट्रिय विद्वानहरूले त्यहाँ कुरा गरेको सुन्दाखेरि चाहिँ चिनको विकास त अब त्यो अतुलनीय, तुलना गर्न अहिलेसम्म अमेरिकाले 300 वर्ष लगाएर गरेको विकास चाहिँ चिनले श्रमको भरमा। त्यो चिनिया युवाहरू चाहिँ कस्तो छ अरे भने श्रम चाहिँ उहाँहरू चाहिँ त्यो अहिले चिनको IT इन्डस्ट्रीमा काम गर्ने युवाहरू चाहिँ अराउन्ड 15देखि 16 घन्टा काम गर्छ भनेको मैले सुन्छु होइन। हप्तामा 6 दिन काम गर्ने होइन। श्रम भनेको त्यस्तो महत्त्वपूर्ण कुरा रहेछ क्या। जुन समाजले श्रम गर्छ त्यो तीव्र गतिमा, कोरियामा पनि जाने नेपालीहरूले धेरै भन्नुहुन्छ श्रम चाहिँ एकदमै धेरै गर्छ त्यहाँ भन्ने कुरा नै हो।
कोरियामा हिजो दिनमा चाहिँ अब नेपालीहरूले चाहिँ एकदमै चामल धरी सहयोग गरेको कुराहरू छ, तपाईँले पक्कै पनि ज्ञान छ होला यो बारेमा, यो पनि अलिकति राखिदिने अनुरोध गरेँ मैले तपाईँलाई।
हजुर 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 हो। हिजोसम्मको दक्षिण कोरियाहरू त त्यो वारले, लडाइँले गर्दाखेरि एकदमै ध्वस्त थियो दक्षिण कोरियाली समाज र अर्थतन्त्र नै। आज तर त्यो अमेरिकी प्रविधिको सहयोगमा भनेर भन्छ होइन। तर दक्षिण कोरियाले त्यसको मूल चुरो कुरो के हो भने जुन समाजले श्रम, शारीरिक श्रमलाई एकदमै प्रशयको रूपमा लिन्छ, शारीरिक मात्रै होइन अरू सबै कुरा, किनभने मैले अहिले सबै नाम लिएको यो दक्षिण कोरिया, चिन, ताइवान, जापान होइन, सिङ्गापुर, यो भियतनाम, सबैहरू अनुसन्धानमा एकदमै राम्रो छ क्या। त्यहाँको जनता एकदमै मेहनती छ। जनता चाहिँ कतिखेर मेहनती बन्दो रहेछ भने नि, श्रम कतिखेर गर्छ भने जब राज्यप्रति विश्वास हुन्छ क्या, यो देशमा बसेर म विकास गर्न सक्छु र मेरो जीवनको आधारभूत कुराहरूलाई होइन, हाम्रो जीवनको एउटा लिमिटेड कुरा छ, त्यो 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 लिमिटेसनमा मैले चाहेको कुरा पुरा गर्छु भनेर जुन देशको जनतालाई लाग्छ नि, विश्वास लाग्छ त्यो त्यहाँको सरकारप्रति, त्यहाँको सिस्टमप्रति, त्यो देशको नागरिकले विकास गर्नको लागि एक पुस्ता मात्रै हो क्या, त्यो भनेको 25 देखि 30% हो क्या, 30 वर्ष हो क्या। त्यस कारणले हामी युवाहरूले चाहिँ त्यही विकासको पहलुको बारेमा कुरा गर्नुपर्छ। जति हामी सरकारप्रति विश्वास, युवाहरू आयो भने सरकारप्रति, जस्तै अब तपाईँलाई सिङ्गापुरको क्याबिनेटको बारेमा मैले ली क्वान युको त्यो From Third World to First World भन्ने एउटा किताब छ, एउटा मोटो किताब, त्यसमा लेखेको छ क्या, त्यहाँका मिनिस्टरहरू सबै वेल एजुकेटेड, कम्तीमा पनि पोस्ट ग्रेजुएट गरेको, ग्रेजुएट भइसकेको होइन, अथवा पिएचडी गरेको, सबै अर्थशास्त्रको सेक्टरमा अथवा समाज विज्ञान अथवा अर्बन प्लानिङको सेक्टरमा, इन्जिनियरिङमा, आफ्नो फिल्डमा क्या, पोलिटिकल साइन्समा, ब्याङ्किङमा यस्तो गरेको युवा, त्यो पनि युवाहरू सबै 50 वर्षभन्दा तल भएको, अनि हार्वर्ड, अक्सफोर्ड र एमआइटीहरू पढेको। हुन त त्यहाँ पढ्ने मान्छे मात्रै सबै कुरा भन्ने त होइन, तर पनि उच्च शिक्षा हासिल गरेको सिङ्गापुर, अहिले भुटानले पनि त्यो प्र्याक्टिस गरेको छ भनेपछि त्यसरी भुटानको आर्थिक वृद्धि दर एकदमै प्रशंसनीय छ भनिन्छ होइन, त्यहाँको समाजलाई ह्याप्पी इन्डेक्समा राम्रो पनि छ भन्छ, सिङ्गापुरले पनि त्यो प्र्याक्टिस गरेको छ। त्यसैले विकसित देशहरूमा चाहिँ के हुने रहेछ भन्दाखेरि शिक्षित युवाहरूले हस्तक्षेप गर्छ क्या राजनीतिमा, त्यो सिस्टमहरू खुल्ला गर्छ। हाम्रो चाहिँ अब के के नाम गर्दै त्यो एउटा झेलिएको एउटा सिस्टममा हुन्छ। त्यसैले मेरो उम्मेदवारी तथा हामी जस्तै देशैभरि रहेको युवाहरूले चाहिँ यो देशको सिस्टम निर्माण गर्ने प्रक्रियामा हस्तक्षेप गर्नैपर्छ, युवालाई गर्नुपर्छ, अनि मात्रै देश बन्छ भन्ने कुरा म तपाईँहरू समक्ष भन्न चाहन्छु। हस्, धन्यवाद।